हेलो नमस्ते सबैजनालाई, यहाँ सबैलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। यति बेला चाहिँ हामी गोदाममा छौँ होइन। गोदाममा हामीसँग हुनुहुन्छ श्रीधर दाई, हाम्रो एकाउन्टेन्ट। अब यस्तो चिसो छ मौसम होइन, फेरि यस्तो चिसो मौसममा पनि यो किन यसरी नाङ्गी भयो, किन यसले ज्यान देखाउनु थाल्यो भन्नु होला होइन। यो चाहिँ केही कामले हो, नत्र यो जाडोमा कपडा खोल्ने मन थिएन, यहाँ काँडा उठिसकेँ होइन। त्यो कुरो। हजुर अङ्कल नमस्ते। अहिले चाहिँ हामीले अब यहाँ ग्रिस निकाल्दैछौँ होइन। ग्रिस चाहिँ यसमा छ, ग्रिस पिँदा छ, निकाल्ने कसरी भन्ने यहाँ मेन समस्या त्यो छ होइन। यसको लागि हामीले यो ड्रम उता लान पर्ने हुन्छ। यो साह्रो तपाईँले यसलाई उठाउनु उताबाट। हामीले चाहिँ अब ग्रिस निकाल्दैछौँ होइन। ग्रिस यहाँ छ, देख्न सक्नुहुन्छ, तर यो सजिलै आउँदैन। ग्रिस चाहिँ हामीलाई कति चाहिन्छ भन्दाखेरि जेसिबी एक्साभेटरको त्यो पाइपहरूमा बुमहरूमा चाहिँ ग्रिस लाउनु पर्ने हुन्छ पहिलो कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ हामीले यो ब्रेकर बकेट खोलफिट गरिराख्दा पनि त्यसमा पनि धेरै चाहिन्छ होइन। यसलाई बान्नुहोस् त, खोलफिट गर्दा पनि धेरै चाहिन्छ ग्रिस। अनि त्यसले गर्दा पनि हामीलाई अलिक बढी नै चाहिन्छ ग्रिस। त्यो किलोको हिसाबले बाल्टीको हिसाबले किनेर पुग्दैन। अहिले त झन् बकेट के अरे, अहिले त झन् त्यो क्रेसरमा यति धेरै लाग्छ कि त्यो एकचोटि 10 किलो ग्रिस खान्छ त्यसले। अनि त्यहाँबाट हामीले यो बाल्टीमा ग्रिस हाल्दैछौँ। अहिले ग्रिस निकाल्न पर्ने छ यहाँबाट। लिनुहोस् तपाईँले, अब यहाँ भिडियो खिच्नुहोस्। यहाँ यस्तो गनाउने ग्रिस छ हेर्नु होइन। यो भित्रको चाहिँ अब क्यारा निकाल्ने भन्दाखेरि यो बेल्चालाई साइड लगाउँ पहिले होइन। बुझ्नु बुझ्दैन कुरा श्रीधरजी, गतिले खिच्नु नि, गतिले खिच्न नि तपाईँको स्यालेरी काटिन्छ फेरि, ख्याल गर्नुहोस्।
आइरह आइरह,
बुझ्नु बुझ्दैन, बुझ्नु बुझ्दैन त भन्नुहोस् त,
एकदम सही आइरहेछ, बुझेँ मैले।
बुझ्नु बुझ्दैन त्यति भन्नुहोस्। बुझ्नु नि, यदि मैले राम्रो खिच्न सकिनँ भने मेरो स्यालेरीबाट काटिदिन्छन् भन्ने त बुझ्नु नि।
ल यस्तो छ कि हेर्नुहोस् त तपाईँ
तर बुझ्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। तर यो भित्र छिर्ने अब कसरी छिर्ने यार, एउटा ऊ चाहियो घुँडा टेक्नलाई एउटा
भित्रै छिर्ने हिजो
होइन, पुग्न सक्ने भइएन क्या। हात जति लामो भयो नि पुग्नु भइएन। टाउको कहाँ लाग्यो त्यो यार,
ला होइन,
लाएन छोएको मैले थाहा पाइसकेँ, तपाईँले लाएन भन्नुहुन्छ यार।
खै खै ला होइन, ला होइन, अझै त्यहाँ राम्ररी हेरिरहेको मैले।
के गर्नुहोस् भन्दा ओट हाल्नु भयो, यो फाल्दा उठाउनुहोस् त,
ल ए म यहाँ ओठ हाल्न लागिरहेको। ल
हल्ला नि ओट हल्लिन्न नि यो, हल्लेर मलाई छोइयो मेरो कपडामा लायो भने
एकदम यहाँ कम्तीमा पनि 15 किलो जति छ।
होला होला, तर निकाल्न गाह्रो भयो त।
अर्को पटकलाई पनि हुन्छ।
ए लागि त हो,
कहाँ कहाँ खै खै
खै खै त खै खै भइसक्यो,
खै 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 अलिअलि लाह, अलिअलि लाह।
लगाइसक्यो।
अर्को बाल्टी भएको यस्तो गर्दा एकचोटि भर्नुहुन्थ्यो यार।
यस्तो फाल्ने चाहिँ हुन्छ। यस्ता भएको हामीले चाहिँ यस्ता भन्दा पनि अब फाल्नुपर्ने। ल।
खै निकालेको पेट्रोल कहाँ डिजल कहाँ?
पेट्रोल त्यसमा छ बाल्टीमा।
पहिला यसलाई साइड लगाउँदा होइन, अन्त डाँठो चाहिँ पुरा नानी कुरो तत्काल यसलाई छोडिदिने भयो। अनि टालो खै ल्याउनुहोस्, त्यो टालो ल्याउनुहोस् पहिला।
टालो यहाँ छ मेरो।
फर्स्ट राउन्ड यसले सफा गरौँ। यहाँ ए हे हेर्नु त ट्र्याक त
ट्र्याकलाई त केही फरक परेन।
केही फरक परेन, महँगो ट्र्याक गरेर
होइन, त्यहाँ त धोएर जान्छ।
कपडा फेरि ग्रिस लगाएपछि यस्तो हुन्छ, हेर्नुहोस् बिजोग हुन्छ कि। धुन्छु सफा गर्छु धोएर जान्छ भन्ने हुन्न ग्रिसको। यहाँ चेन भइन लाग्यो जात नै, चेन सफा नि गरेर यार, चेन सुरु खोल्नु पर्ने कस्तो तपाईँ बुद्धि लगाइदिनु न कि तपाईँले यार। तपाईँ हात टालिदिनुहोस्। यो डिजल है,
त्यो डिजेल
त हाल्नु। तपाईँलाई थाहा छ इन्जिनियरिङ भनेको कन्स्ट्रक्सन साइड फिल्ड भनेको होइन, अलकत्रा खाएर मट्टी तेलले मुख खोकाल्ने त्यो गरेको कि।
खोकाल्ने कन्स्ट्रक्सन लाइन भनेको।
त्यो किन भनेको भन्दाखेरि जुन हामीले पिच गर्छौँ नि, पिच गर्दाखेरि त्यो हुन्छ क्या त्यस्तो अलकत्रा खाइन्छ, मट्टी तेलले मुख धुनुपर्छ कि। अहिले त मैले ग्रिस खाएर
डिजेलले
डिजेलले मुख कुल्ला गर्दैछु।
उस्तै पऱ्यो, नुहाउन पनि पर्नेवाला छ।
टाउका कति होला?
अलिअलि लाग्छ टाउकोमा, यहाँ छ है।
ल यो टालले पुछिदिनु त, नुहाउनु त पर्छ तर यो टालले पुछ्न चाहिँ पर्छ कि।
रोक्नुहोस् है,
गयो नि
रोक्नु रोक्नु। ल अलिअलि गयो जस्तो छ, छाम्नुहोस् त हातले।
अलिअलि गयो, छामेर झन् हातमा लाग लागेर गयो होइन
यहाँ देखिन्न र अब गयो होला।
माथितिर।
माथितिर त छैन, त्यहाँ यहाँतिर थियो अलिकति।
यस्तो बनाउँछ ग्रिस फेरि कसम। यो जग्गालाई यस्तै राखौँ
धेरै चाहिँ भयो, त्यही खनाउने कि
होइन, यो अरू बेला पनि काम लाग्छ कि।
त्यो पानी उ गर्ने बेला फेरि अरूले युज गर्लान्।
को आउँछ यार तपाईँ र म बाहेक यहाँ गोदाममा?
एक दुई दिन ला आउनु।
कम्पनी आउने भयो कि तपाईँ र म त सिल्की भयो यार कपाल यार, तेल लगाएर कसम यस्तो सिल्की भयो।
अब डिजेलले अब
कसैलाई कपाल सिल्की बनाउनु, महिला तथा सज्जन वृन्दहरू तपाईँले कपाल सिल्की बनाउनु छ भने तपाईँले डिजल हाल्नुहोस्,
एक नम्बर हुने रहेछ।
एक नम्बर हुने रहेछ। तर एक नम्बर त मान्छे यहाँ दुई नम्बर भइहाल्यो भने घोटिनु घोट्ने छ यार। छ्या, अर्को लाएर आउँथ्यो नि मैले, यस्तो हुन्छ भन्ने भयो यार। म त निकाल्न पर्छ बसेर सोचेको पनि, तर यसरी घुँडा टेक्नुपर्छ नि सोचिनँ क्या फेरि, त्यो भयो समस्या। ल दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो भ्लग यति इन्ड गर्न चाहन्छौँ।
श्रीधरजीले भ्लग खिच्नु भएको थियो, अब उहाँले के के खिच्न, उहाँले गल्ती खिच्न रहेछ, राम्रो खिच्न रहेछ। मैले उहाँलाई केही पनि काम लगाएको छैन, सब आफै गरेँ मैले। मेरो यही ट्र्याक बिग्रियो 2500को, त्यसपछि मेरो यहाँ कपाल बिग्रियो, ग्रिस लाग्यो, एक्लै गरेर उहाँलाई मैले भिडियो खिच्न मात्र लगाएको छु। तर यदि उहाँले भिडियो गतिलो खिच्न रहन्छ, यदि यो टेकहरू राम्रो रहन्छ, मैले एडिट गर्दा मलाई धेरै टाइम लाग्यो, मेरो टाइम वेस्ट भयो भने उहाँको स्यालेरीबाट काटिन्छ त्यो टाइम बराबरको पैसा चाहिँ है। त्यो यो कुरा हेर्दै जाउँ। पछिल्लो समय म रेगुलर कन्टेन्ट दिन खोजिरहेको छु, यस्तै यस्तै हावा हावा भयो भने दिइरहेको छु, हावा नसोचिदिनु होला, यसमा मेरो धेरै मेहनत छ, महँगो महँगो समय लागिरहेको छ यसमा मेरो। ल फेरि अर्को भिडियो भेटौँ है त।